Please like, share and subscribe my channel, and also don't forget to comment down below. Thank you.
बुडिगंगा नदीको चित्रेमा बन्न लागेको पक्की पुलको अवस्था के छ अध्यक्षज्यू?
धन्यवाद। जुन बुडिगंगा जुन चित्रेको पुलको जुन बन्न लागेको जुन अवस्था छ, यो विगत वर्षदेखि धेरै वर्ष भइसक्यो, तर यसले चाहिँ धेरै एउटा काम जुन तीव्र गतिमा चाहिँ हुनुपर्ने थियो, तर यो तीव्र गतिमा भइरहेको छैन। तर यो सबै कमी कमजोरी भनेको एकदम यो ठेकेदारको नै हामीले देखेका छौँ। यो ठेकेदारलाई जुन अहिले जुन योभन्दा विगतमा वर्षमा जुन गरेका जुन कसैले यहाँ धेरै भ्रष्टाचार पनि गर्यो, धेरै चाहिँ यहाँ ठेकेदारी पनि बन्ने, तर ती ठेकेदारीहरूलाई पनि अब जनप्रतिनिधिहरू आइसकेपछि, अब सरकार आइसकेपछि सरकारको मातहतमा चल्नुपर्छ र सरकारले भने बमोजिम काम गर्नुपर्छ र यदि सरकारको नीति निर्देशन र यदि सरकारले भनेको काम बमोजिम यदि काम भएन भने तर त्यस्ता ठेकेदारहरूलाई एउटा कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तै अब स्थानीय तहमा सरकार आएको, जनप्रतिनिधि आएको अब 2 वर्ष पुग्न लागिसक्यो। पुलको अवस्था हेर्ने हो भने जहाँको त्यहीँ छ र धेरै भए 40-50% मात्रै काम सम्पन्न भएको छ। यतिसम्म तपाईँले किन त्यसलाई कारवाही गर्न सक्नु भएन?
अब यो विषयमा चाहिँ हामी अब एउटा जुन स्थानीय तह, जुन प्रदेश र जुन सङ्घ छ, जुन यसको निगरानी भनेको जुन माथिबाट नै भइरहेको हुँदा, तर जबसम्म चाहिँ हामी स्थानीय तहबाट त्यसको प्रत्यक्ष एउटा निगरानी हामी गर्न सकेको छैन। त्यसको लागि पहल कदमीको लागि चाहिँ जुन चित्रेको पुल जुन हाम्रो चौरपाटी गाउँपालिकाको एरियाभित्रमा परेको हुँदा, तर हाम्रो छिमेकी एउटा हाम्रो नगरपालिका मंगलसेन भएको कारणले गर्दा अब हामी यो कुरालाई एउटा गहनका साथ एउटा चौरपाटी गाउँपालिकाको बैठकमा पनि उठाउँछ र यो बैठकबाट पनि यो पुल किन बनेन, के का कारणले बनेन भन्ने विषयमा पनि हामी त्यो ठेकेदारसँगै प्रत्यक्ष रूपमा गएर त्यसलाई हामी वार्निङ नै दिन्छौँ र त्यो बारेमा चाहिँ त्यो तुरुन्त बन्नुपर्छ भन्ने हामी आह्वान नै प्रकट गर्छौँ।
जस्तै अब तपाईँ जनप्रतिनिधि भएर आएको नि 2 वर्ष पुग्यो, 2 वर्षमा चित्रे पुलको अनुगमन कतिचोटि गर्नुभयो?
हामीले जुन यो 2 वर्षको जुन हामी एउटा जनप्रतिनिधि भइसकेपछि, हामीले पदभारी गरिसकेपछि जब जनप्रतिनिधिहरू चाहिँ त्यो चित्रेको पुलको अवलोकन गर्ने क्रममा जस्तै हाम्रो एकचोटि हामी पनि यो गाउँपालिकाबाट पनि यो 4 नम्बर वडाको हैसियतले म पनि त्यो चित्रेको पुल हेर्न पनि गएँ। त्यसै गरी चाहिँ हाम्रा जुन पूर्व माननीय चाहिँ पूर्व जुन गृहमन्त्री, रक्षा मन्त्री जुन अहिलेका सांसद भीम रावल र हाम्रो राष्ट्रिय सभाका सदस्य शेरबहादुर कुँवर लगायतको टोली पनि तर 2-3 पटक चाहिँ अनुगमनमा त्यहाँ गइसक्यो। उहाँहरूले पनि एउटा रामबहादुर बुढालाई चाहिँ उहाँको ठेकेदारी तपाईँले गर्नुभएको छ, तर तपाईँ यदि छिटो छोरी यदि गर्नुहुन्न भने तपाईँलाई कारवाही हुनुपर्छ र तपाईँलाई एउटा कारवाही गर्छ भन्ने कुराहरू उहाँहरूले पनि गरिसकेको कुरा हो। तर यसको लागि हामी पहल कदमी हामीले निरन्तरता दिइ पनि राखेका छौँ र यसप्रति हामी असाध्यै निगरानीका साथ हामी राख्नेवाला पनि छौँ भन्ने कुरा म यहाँहरूलाई गर्न चाहन्छु।
जस्तै भनौँ स्थानीय तहको अब अछाम डोटी भनौँ त्यो पुल समृद्धि पुल पनि हो र दुई गाउँपालिका नगरपालिका जोड्ने र अछामको सर्ट भनौँ यो मध्य पहाडी लोकमार्गसँग जोडिएको पुल पनि हो। पुल अब त्यो नबन्नु भनेपछि 22 महिना सम्झौता भएको थियो, त्यो गर्दा 5 वर्ष बित्यो। अर्को कुरा अब मन्त्री भनौँ भीम रावललाई सोद्धा हामी कारवाही प्रक्रियामा छ भन्नुहुन्छ, तपाईँको गाउँपालिका स्थानीय सरकारलाई सोद्धा त्यही अब कारवाही प्रक्रियामा छ भन्छ, तर यो कारवाही प्रक्रिया छ मात्र भन्ने त्यो अड्कने चाहिँ कुन ठाउँमा रहेछ?
यो मेन भनेको जुन योभन्दा विगतका वर्षहरूमा जुन ठेकेदारीहरूले जुन काम गर्ने क्रममा चाहिँ जुन एक त चाहिँ त्यो एउटा नदीमा त्यसका पिलरहरू पर्ने भएको कारणले गर्दाखेरि त्यो पिलरमा एउटा समयमा काम हुँदैन, अनि त्यसपछि हिउँदका महिना 2-4 महिना काम हुन्छ, त्यसपछि तुरुन्तै एउटा बर्खा लागिहाल्छ, बर्खामा ठुलो चाहिँ पानी आउँछ, ठुलो वर्षा हुन्छ, अनि नदी चाहिँ ठुलो बढ्छ, त्यतिखेर हामी काम गर्न सक्दैनौँ भनेर त्यतिखेर एउटा त्यसरी एउटा म्याद थप गर्ने जुन बानी थियो त्यो म्याद थप गर्नुपर्छ भन्ने एउटा बानीले गर्दा नै त्यो म्याद थप गरेका कारणले गर्दाखेरि मात्रै अलि ढिला सुस्ती भएको जस्तो लाग्छ हामीलाई।
जस्तै अब यो ढिला सुस्तीको अब यो काम ठेकेदारलाई, ठेकेदार निर्माण व्यवसायमा ढिलापट्ट अब यो छ नि ढिला सुस्ती गर्नेलाई अब कारवाही गर्छु भनेर गृह मन्त्रालयले अब यहाँबाट तपाईँहरूले त्यो नाम पठाउनु भयो, त्यो नाम ठाउँको ठाउँ रोकियो र त्यो काम गर्दैन भन्ने त्यो ठेकेदारलाई थाहा छ। 1 वर्ष तपाईँले म्याद थप्नुभयो, अब यो वर्षै वर्ष भन्दाखेरि 5-6 वर्ष बितिसक्दा नि तर कारवाही गरेको त कारवाहीको भन्दा अर्को प्रोसेसै अगाडि बढेको त देखिएन नि, यो किन?
यो एक त के हो भने जुन 5 वर्षसम्म जुन उनले चाहिँ नि म 18 महिनाभित्रमै यो चित्रेको पुललाई म निर्माण गर्छु भनेर जुन हाम्रो सम्झौता थियो, जुन नेपाल सरकारसँग र जुन जिल्ला समन्वय समितिमा जुन सम्झौता थियो, तर त्यो सम्झौता अनुसार र चाहिँ उसले चाहिँ जुन काम गर्नुपर्ने हो, तर त्यो काम भएन। जब त्यतिखेर 5 वर्षसम्म पनि अहिले जनप्रतिनिधिहरू नभएको कारणले गर्दाखेरि एउटा अस्तव्यस्त एउटा कर्मचारी तन्त्र भएको कारणले गर्दाखेरि त्यसमा प्रत्यक्ष निगरानी दिने मान्छे कोही पनि भएन। जस्तै जिल्लाबाट एलडिओ भयो, सिडिओ भयो, उहाँहरूले पनि निगरानी राख्न सकेन भने त्यही अनुसार अब चाहिँ प्रत्यक्ष जनप्रतिनिधिहरू आइसकेपछि अब जुन यो सेती लोकमार्ग भनेको त असाध्यै एउटा महत्त्वपूर्ण एउटा रोड भइसकेको छ। यो सडकमा जस्तै हाम्रो यो चौरपाटी गाउँपालिकादेखि लिएर जस्तै एउटा हाम्रो छिमेकी गाउँ नगरपालिका एउटा मङ्गलसेन पनि हामीलाई एउटा जहाँ आउँदाखेरि जाँदाखेरि एउटा सर्टकट पर्ने, छोटो पर्ने, हामीलाई सापे यो पाइलबाट सापे बैलपाटा हुँदै हामी टिप्सेनबाट भएर कैलाशबाट हुँदाखेरि हामीलाई लगभग 3 घन्टा लाग्छ भने यो चित्रेबाट त हामीलाई 1 घन्टा मात्र हामीलाई टाइम लाग्छ भने, तर यो पुलको एउटा ढिलासुस्ती गरेर जुन उसले जुन काम जुन अट्काउने जुन काम गरेको छ, यो कामलाई अट्काउनका कारण के हो, किन अड्काएको छ, त्यो किन ढिलासुस्ती भइरहेको छ, तर यसलाई छिटो यदि समयमा यदि निर्माण हुन्छ भने हुन्छ, यदि हुँदैन भने तर त्यसको ठेका रद्द गरेर त्यो ठेका अर्को मान्छेलाई दिएर तर त्यसलाई कानुनी कारबाही हुनुपर्छ भन्ने हामी असाध्यै अब त्यसको लागि पछाडि पर्ने छैन र त्यसको लागि अगाडि लागेर नै हाम्रा चाहिँ हाम्रा नेताहरू र हाम्रा जनप्रतिनिधिहरू र यो सरकारलाई हामी आह्वान र गर्नेछौँ भन्ने कुरा म यहाँ
यस्तो जस्तै अब तपाईँ भन्नुहुन्छ हामी कारबाही गर्छु र तपाईँका नेताहरू भन्नुहुन्छ कारबाही गर्छु, र यो एक कुरा सुन्नमा आउँछ र यो ठेकेदार छ नि, ठेकेदार त नेताको ठुलो पावरवाला नेताको संरक्षण छ र अरू स्थानीय तहले अरू सांसदहरूले त्यसलाई कारबाही गर्न सकिन्न भन्ने कुरा नि छ। यसमा तपाईँ के भन्नुहुन्छ, यो हो?
यो कुनै पनि एउटा ठेकेदारले चाहिँ कसै एउटा नेताको चाकरी गर्ला, कुनै एउटा देशको चाकरी गर्ला चाहिँ उसले चाहिँ धेरै पैसा चाकरी गरेर पनि तर चाहिँ हामी जनप्रतिनिधिहरूलाई र चाहिँ जुन हामी यो गाउँठाउँमा बस्ने एउटा जनताहरूलाई जुन असुविधा भइरहेको छ, यो असुविधाले गर्दाखेरि कसै एउटा जनप्रतिनिधिहरू कोही त्यसो होइन घुसपिट खाने मान्छे, कुनै कसैलाई हामी ल यति पर्सेन्ट दिन्छौँ भन्ने त्यस्ता व्यक्तिहरूले जुन उहाँहरूलाई ढिलासुस्ती गर्ने जुन वातावरण जुन सिर्जना गरेको छ, यो वातावरणलाई हामी एकदम रद्द पनि गर्नेछौँ र त्यस्तो घुसपिट खाने त्यस्ता कुराहरूको लागि हामी उहाँहरूलाई एउटा कारबाही गर्ने कुरामा हामी जहिले पनि
नै यस्तै जस्तै वास्तवमा अब त्यो नेताहरू ठेकेदार नेताहरूको संरक्षणमा छ भन्ने हुन्छ, त्योमा तपाईँको क्लियर भनाइ के, त्यो नेता त्यो ठेकेदार नेताको संरक्षणमा हो कि होइन, के हो तपाईँको विचारमा?
अब जस्तै कुनै नेता होइन, कुनै नेता कुनै ठेकेदार कसैको एउटा संरक्षण यदि छ भने तर त्यो संरक्षणको लागि हामी एउटा व्यक्तिगत हिसाबमा आफूले चाहिँ व्यक्तिगत हिसाबमा एउटा संरक्षण गर्नु आफ्नो ठाउँमा हुन्छ, तर एउटा यो विकास निर्माणका कामहरूमा एउटा ढिलासुस्ती गरेर कसैले एउटा संरक्षण गर्छ भने तर त्यस्ता संरक्षण गर्ने मान्छेहरू पनि हामी ती मान्छेहरूलाई पनि हामी त्यो अग्रजको रूपमा हामी त्यसलाई मान्दैनौँ।
ए जस्तै अब भनौँ उदाहरणको लागि भन्दा पनि अब गाउँपालिकाले मङ्सिर 15 गते बस पुगाउने, यो बाटो फिलिली गुडाउने भनेको छ र त्यसको लागि चित्रे पुलको अवस्था के छ? त्यो सिधै मङ्गलसेन जाने भन्ने समाचार त छ, यो के हो? यो 15 गते त्यो पुल भएरै गाडी गुड्छ कि के हुन्छ यो?
जुन अब यो गाउँपालिकाले जुन बैठक बसेर जुन यसपालिको जुन बजेटबाट चाहिँ हामीले हाम्रो एउटा दीर्घकालीन योजना भनेको अब हामीले जुन चौखुट्टेबाट हाम्रो चौरपाटी गाउँपालिका।